दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ यो भिडियोमा। आज रबि लामिछानेको थुनछेक बहस थियो रूपन्देही जिल्ला अदालतमा, तर रबि लामिछानेको 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको छ, छाड्न आदेश दिएको छ। सुन्नुहोस् है साथीहरू, सहकारीको ठगीको आरोपमा जिल्ला अदालत रूपन्देही पनि रबि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। बुटवलको सुप्रिम सहकारी बचतकर्ताले राखेको रकम अनियमितता संलग्न रहेको आरोपमा लागेका लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश परल दाहाल कुमार योगीको इजलासमा भएको थुनछेक बहसमा सरकारी वकिलको लामिछानेलाई बाहिर रहँदा पीडितहरूको न्याय र प्रभावित हुने, न्याय प्रभावित हुने भन्दै थुनुवामा पठाउने रबि लामिछानेलाई आज उनीहरूले जिकिर गरेको त्यो बहसमा रबि लामिछानेलाई थुनुवामा राख्ने जिकिर गरेको छ सरकारी वकिलहरूले। तर लामिछानेको वकिलहरूले यो राजनीतिक प्रतिशोध हो, उनीहरूले राज्य प्रतिशोध साधेको यिनीहरूले जिकिर गरेको छ। लामिछानेलाई यसअघि पोखराको सूर्यदर्शन सहकारीको कास्की जिल्ला अदालत 65 लाख र कालीमाटीको सुवर्ण लक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालत 60 लाख धरौटीमा रिहा गर्न आदेश गरेको थियो। इलाका प्रहरी कार्यालय बुटवलको गरेको अनुसन्धानका आधारमा रबि विरोध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको थियो। सहकारीलाई र रकम तिर्न प्रयोग भएको लामिछानेद्वारा हस्ताक्षरित चेक र श्रीमती निकिता पौडेललाई भएको भुक्तानी झुठो विवरणबाट भएको कम्पनीको र स्वामित्व हस्तान्तरण लगायत र आधारमा बनाउँदा सहकारी ठगी उनको संलग्नता पुष्टि हुने सरकारी वकिलले अभियोग पत्र जारी गरेका थिए। अब अहिले यिनीहरूको अब जेलमा राख्नै सक्दैन, किन जेलमा राखेपछि यिनीहरूलाई एकदमै कडा र कडा हुन्छ। अहिले सरकार जुन सरकार छ अहिले उनीहरूको होस हवास उडेको छ। किन उडेको छ? अहिले अमेरिकाले एड बन्द गरिदिएको, फन्ड जुन फन्ड आउँदै थियो अमेरिकाबाट त्यो फन्डै बन्द गरिदिएको। किनकि यो फन्ड किन बन्द गरेको? पहिलाका सरकारहरू, पहिलाको जुन जो बाइडनको दौर थियो, जो बाइडनको पालामा यिनीहरूले सत्ता पल्ट गरेको, जुन मान्छे नराम्रो लागेको राजनीतिक मान्छेहरूले उनीहरूलाई जेलमा हालेको, जस्तै अहिले हाम्रो रबि लामिछानेलाई जेलमा हालेको छ, झुठो मुद्दा लगाएको छ। त्यस्तामा अहिले त्यस्ता त्यस्ता देशहरूमा र एड बन्द गरिदिएको, फन्ड बन्द गरेको छ। 3 महिनाको लागि साथीहरू, 3 महिनाको लागि एड बन्द गरिदिएको छ। जुन जुन देशमा अहिले भइरहेको छ नि सबै देशको अहिले हावा उडेको छ, होस हवास उडेको छ, होस हवास खोएको छ। यिनीहरूको अहिले केही सुझ्दैन, केही सुझ्दैन, किनकि एडे बन्द भएको, पैसा बन्द भयो, अब सरकार कसरी चल्ने? अमेरिका थ्रु जुन सरकार चलिरहेको थियो अब सरकार कसरी चल्ने? जस्तै लगायत अहिले तपाईँ हेर्दै हुन यो एरियामा एसियामा धेरै सरकार धेरै देश अमेरिकाको एडद्वारा चलिरहेको छ है। अब यिनीहरूले होस हवास खोइदिएछ, अब के हुने के नहुने, किनकि रबि लामिछानेको जेलमा राखेपछि, जेलमा थुनुवामा राखेपछि नेपालको त एड पाउँदैन, पैसा पाउँदैन फेरि अमेरिकाद्वारा। त्यही कारणले अहिले जसरी भयो 1 करोडमा छाड्न आदेश दिएको छ। तर सरकारले जेही भनेपछि त्यही न्यायाधीशहरू पनि गर्छ, उनीहरूको अन्डरमा छ। पुलिस प्रशासन प्रहरी र न्यायाधीश कोर्ट सबै उनीको अन्डरमा छ, उनीहरूको अन्डरमा छ। हस् त है, जय नेपाल,